जाहेरी दिएका छन्। प्रमाण लोप तथा यातनाको कसुरमा पीडक प्रहरीहरू विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर एवं पीडकहरू हाल धरौटमा रिहा भई मुद्दा विचाराधीन छ। दृश्य अदृश्य दबाव एवं प्रभावबाट मौलिक मानवाधिकारको संरक्षणको पहरेदारको रूपमा रहेको नेपाल बार एसोसिएसनको कञ्चनपुर स्थित जिल्ला एवं उच्च तहका बार इकाइको पीडित तथा जाहेरवाला निर्मला पन्त हत्याकाण्डमा पीडितका तर्फबाट मुद्दा मामिला बहस पैरवी नगर्ने भन्ने घोषित अघोषित निर्णय पाइयो। सम्बन्धित बार समेतले जाहेरवालाको तर्फबाट अदालतमा उपस्थित नहुने भएपछि पीडितलाई प्रभावकारी न्यायका लागि यस सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल, अन्य संस्थाहरू कोक्यापका अध्यक्ष बद्री भूषाल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता पुष्पराज पौडेल, कल्याण पोखरेल, ओमप्रकाश सेन र बसन्त गौतमबाट पीडितका पक्षमा कानुनी सहयोग दिइएको थियो। साथै सङ्गठनले सरकारी प्रतिवेदनमा समेत शङ्कास्पद भनी उल्लेख गरिएका बम दिदीबहिनीलाई राम्रोसँग अनुसन्धान नगरेको कारणले दोषी पत्ता नलागेको भन्दै सरकारलाई दबाब दिन धरना एवं अन्य आन्दोलन, अन्तर्वार्ता लगायतका गतिविधि सञ्चालन भइरहे। बारबाट एमिकस क्युरीका रूपमा प्रतिनिधित्व गर्ने कानुन व्यवसायीले नेपाल कानुन व्यवसायी ऐन 2051 अन्तर्गत निर्माण गरिएको आचार संहिता विरुद्ध पीडकको पक्षमा वकालत गरेको समाचार सुदूरपश्चिमको दैनिक पत्रिका मानस खण्डमा प्रकाशित भएको र समाचार प्रकाशनको विषयलाई लिएर मुद्दा परी सम्पादक श्री खेम भण्डारीलाई अदालतबाट 1 घण्टा कैद र 1 रुपियाँ जरिवाना भएको छ। निर्मला हत्यामा संलग्न अपराधी हालसम्म पत्ता नलागेको एवं दोषी पत्ता लगाउन राज्य उदासीन छ। सरकारी प्रतिवेदनले समेत शङ्कास्पद भनिएका व्यक्ति उप पुनः विस्तृत अध्ययन अनुसन्धान हुन सकेको छैन। निर्मला पन्त प्रकरणमा नागरिक समाज एवं मानवाधिकार समुदाय विभक्त हुन पुगेको छ भन्ने निर्मला पन्तकी आमालाई प्रभाव पार्ने प्रयास भएको छ। त्रासको वातावरण बनाई प्रमाण लोपमा जाहेरी दिने निर्मला पन्तको आमालाई दबाब दिई उक्त प्रमाण लोप सम्बन्धी मुद्दालाई कमजोर बनाउने चेष्टा गरिएको छ। राज्यले अन्यायका विरुद्धको स्वरलाई दबाउने विभिन्न षड्यन्त्र गरेको पाइएको छ। ओपेरा होटलको सीसीटीभी फुटेज रेकर्ड गरी रेकर्ड कब्जामा लिई अन्तर्राष्ट्रिय विज्ञहरू समेतको सहयोगमा त्यसमा रहेका रेकर्डलाई सङ्कलन गर्न सक्नुपर्नेमा सरकारी पक्ष उदासीन रहन गयो। सङ्गठनले 2075 असोज 10 गते यसै स्थानबाट स्थलगत प्रारम्भिक अनुगमन प्रतिवेदन प्रस्तुत गर्दै दोषी उप कारबाहीको माग गरेकोमा हालसम्म पनि घटनाको सत्य तथ्य बाहिर नल्याइएको र दोषीलाई कानुनी दायरामा ल्याउन नसकेको, बलात्कार र हत्याको घटनाको मूल मुद्दा उजाल्न पर्ने गरी जिम्मेवार व्यक्तिको अभिव्यक्ति नआउनाले मानवाधिकार, लोकतन्त्र र कानुनी शासनको खिल्ली उडाएको छ। पुनः गहिरो अनुसन्धान होस्, यो हाम्रो माग पनि हो, दाबी पनि हो। अन्त्यमा समग्र अनुसन्धान प्रक्रिया प्रभावकारी हुन नसकेको विषय पुनः जोरदार रूपमा दोहोऱ्याउन चाहन्छौँ। घटनाको एक वर्षपछि पुनः यस घटनासँग सम्बन्धित सबै अनुसन्धान प्रतिवेदनहरू सार्वजनिक गराई प्रतिवेदनहरूले शङ्का गरेका सबैमाथि प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन नेपाल मानवाधिकार सङ्गठन नेपाल सरकार समक्ष माग गर्दछ। इन्द्रप्रसाद अर्याल, अध्यक्ष, नेपाल मानवाधिकार सङ्गठन। हामीहरूको यो प्रेस नोट यही हो जुन हामीले यहाँ पढेर सुनायौँ। अब यस मुद्दाका सिलसिलामा त्यहाँ गएर बहस गर्नुभएका र आन्दोलनका क्रममा घाइते हुनुभएका र अन्य विभिन्न यो वर्षभरि निर्मला पन्तको न्यायका लागि सङ्घर्ष गरिरहनुभएका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। अब म आफ्ना धारणा यही प्रेस नोट र पत्रकार साथीहरूको जिज्ञासालाई समेटेर मन्तव्य राखिदिनु हुन म अधिवक्ता पुष्पराज पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, महोदयहरू, एक वर्ष पुगेछ आज न्याय खोज्दा खोज्दै कतिजनाले गोली खाए, कतिजनाले लाठी खाए, अझै पनि मरणासन्न अवस्थामा हुनुहुन्छ। र मुख्य कुरा पीडितले र पीडितका आफन्तले न्याय पाउनुको सट्टा बर्बरता, अभाव र प्रभावका धम्की खेप्नु परिरहेको छ। यसै सन्दर्भमा मानवाधिकार सङ्गठनले एक वर्ष